नमस्कार, लोकसेवा संगम युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले विभिन्न बैंकको तयारी गरिरहनुभएका तपाईहरूका लागि महत्त्वपूर्ण 50 प्रश्नोत्तरहरू लिएर आएको छु। तपाई यदि राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड लगायत अन्य थुप्रै निजी तथा सरकारी बैंकहरूको तयारी गरिरहनुभएको छ भने आजको यो भिडियो तपाईलाई महत्त्वपूर्ण हुनेछ र लोकसेवा तयारी गरिरहनुभएका तपाईलाई पनि यो भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने मलाई लागेको छ। त्यसकारण हाम्रो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् सुरु गरौँ नेपालका बैंकहरू सम्बन्धी 50 महत्त्वपूर्ण प्रश्नोत्तरहरू। सबैभन्दा पहिले एक नम्बरमा रहेको छ, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2013 वैशाख 14 गते। नेपाल राष्ट्र बैंकको स्थापना कुन कानुन अन्तर्गत भएको हो? नेपाल राष्ट्र बैंक ऐन 2012 अन्तर्गत। हाल प्रचलित राष्ट्र बैंक सम्बन्धी कानुन कुन हो? नेपाल राष्ट्र बैंक ऐन 2058। नेपाल राष्ट्र बैंक ऐन 2058 कहिलेदेखि प्रारम्भ भयो? विक्रम सम्वत 2058 माघ 17 गतेदेखि। नेपाल राष्ट्र बैंकको वासलतमा भएको चलन चल्तीमा रहेको ब्याङ्क नोट तथा सिक्कालाई के भनिन्छ? मौद्रिक दायित्व। विनिमय अधिकार पत्र भन्नाले के बुझिन्छ? प्रतिज्ञा पत्र, विनिमय पत्र तथा चेक। नेपालमा सर्वप्रथम कसको पालामा मुद्रा प्रचलनमा आएको हो? मानदेव राजाको पालामा। कुनै एक बैंकले अर्को बैंकको नाममा फलानाको यति रुपैयाँले खामेसम्म चेक, ड्राफ्ट, हुन्डी वा विनिमय पत्र स्वीकार गर्नु भनी लेखेको पत्रलाई के भनिन्छ? प्रतीत पत्र अर्थात् लेटर अफ क्रेडिट आइसी। राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? मानाङ्क। राजा गुणकामदेवले चलाएको मुद्रालाई के भनिन्छ? गुणाङ्क। नेपालको 8औं शताब्दीतिर सर्वप्रथम चाँदीका सिक्का चलाउने राजा को हुन्? सदाशिव मल्ल। तामाका सिक्का चलाउने राजा को हुन्? रत्नमल्ल। हालसम्म नेपालमा कति दरका कागजी नोटहरू प्रचलनमा छन्? 11 प्रकारका। नेपाल राष्ट्र बैंकले नेपाल सरकार लेखिएको नोट कहिलेदेखि बजारमा ल्याएको थियो? विक्रम सम्वत 2063 असोज 6 गते रु 5 को नोट। नेपाल राष्ट्र बैंकको स्थापना हुनुपूर्व कुन अड्डाबाट नोट निष्कासन गरिएको थियो? सदर मुलुकी खानाबाट। विश्वको सबैभन्दा सानो मुद्रा कुन हो? जावाज, राजा जयप्रकाश मल्लले निकालेका। कसको पालादेखि मुरुको सट्टा रुपैयाँ लेख्न सुरु भयो? हिमालय शमशेर राणाको पालादेखि। नेपालमा सर्वप्रथम विक्रम सम्वत 2002 असोज 1 गते प्रकाशित नोटमा कसको हस्ताक्षर थियो? खजान्ची नरेन्द्र राजको। बीचमा पौल परेको मुद्रा निकाल्ने राजा को हुन्? श्री 5 पृथ्वी वीर विक्रम। विसम 1623 महेन्द्र मल्ली नामक मुद्रा कसले निकालेका हुन्? राजा महेन्द्र मल्लले। विश्वमा कागजी नोटको सुरुवात कुन देशबाट भएको हो? चीनबाट। छालाको मुद्रा कसले चलाएका हुन्? सिद्धिनरसिंह मल्ल। राणाकालमा मुद्रा विनिमय सम्बन्धी कार्य कसले निकाल्थ्यो? सराफखानाले। अवास्तविक सम्पत्ति केलाई भनिन्छ? ख्याति। मुख्यतया वासलत कति किसिमले तयार गरिन्छ? दुई प्रकारले। कस्ता व्यवसायले व्यापार हिसाब खाता तयार पार्दछन्? वस्तु उत्पादन तथा बिक्री गर्ने। नेपालमा नाफा नोक्सान हिसाब खाता कहिलेदेखि तयार गरिन्छ? आर्थिक वर्षको अन्त्यमा। चालु दायित्व भनेको के हो? एक वर्षभरिमा भुक्तान गर्नुपर्ने दायित्व। स्थिर सम्पत्ति र चल दायित्वको योगलाई के भनिन्छ? कुल सम्पत्ति। प्रत्यक्ष आम्दानी खर्च कम भएमा के भनिन्छ? कुल नाफा। विश्वमा सबैभन्दा सफा नोट कुन देशको छ? चीनको। विश्वको सबैभन्दा फोहोर नोट कुन देशको छ? ताइवान। टक्सारमै गल्ती गरेको सिक्कालाई के भनिन्छ? फिडो। बुल एन्ड बियर केसँग सम्बन्धित छ? शेयर बजारसँग। नेपालको पहिलो वाणिज्य बैंक कुन हो? Nepal bank limited. Nepal bank लिमिटेडको स्थापना कहिले भएको हो?
विक्रम सम्वत 1994 कार्तिक 30 गते। नेपालको दोस्रो वाणिज्य बैंक कुन हो? राष्ट्रिय वाणिज्य बैंक। नेपालको पहिलो गभर्नर को हुन्? हिमालय शमशेर। मौद्रिक नीति कसले निर्धारण गर्दछ? नेपाल राष्ट्र बैंकले। नेपालको केन्द्रीय बैंक कुन हो? नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकको व्यवस्थापन समितिको अध्यक्ष को रहने व्यवस्था छ? गभर्नर। वित्तीय क्षेत्र सुधार कार्यक्रम सञ्चालन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2057 मङ्सिरदेखि। सदर मुलुकी खानाबाट प्रकाशित मुद्रालाई के भनिन्छ? Old print. Note जारी गर्ने विभाग कुन हो? निगमन विभाग। निजी क्षेत्रबाट सञ्चालनमा आएको पहिलो वाणिज्य बैंक कुन हो? Lumbini bank limited. स्वदेशी र विदेशी लगानीमा सञ्चालनमा आएको पहिलो बैंक कुन हो? Nabil bank limited. नेपालको पहिलो ग्रामीण विकास बैंक कुन हो? पूर्वाञ्चल ग्रामीण विकास बैंक। बैंकिङ क्षेत्रमा उदारीकरण कार्य कहिलेदेखि सुरु भयो? विक्रम सम्वत 2041देखि। प्रश्न नम्बर 49मा पुगेका छौँ हामी। बैंकिङ प्रवर्धन समितिको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2025 सालमा। र 50औं नम्बरको बैंकिङ सम्बन्धी महत्त्वपूर्ण क्वेसनमा रहेको छ, नेपालमा पोलिमरको नोट कहिलेदेखि प्रचलनमा ल्याइयो? विक्रम सम्वत 2059 असोज 14 गते। एकदमै साथीहरू, तपाईँ यदि लोकसेवा तयारी गर्नुभएको छ भने पनि यी सामान्य ज्ञानहरू तपाईलाई काम लाग्छन् र बैंकको तयारी गरिरहेकाहरूलाई त झन् अनिवार्य रूपमा यी सामान्य ज्ञानहरू काम लाग्छन् भन्ने हामीले आशा लिएका छौँ। खास गरेर राष्ट्र बैंक, वाणिज्य बैंक, नेपाल बैंक लिमिटेड तथा अन्य सरकारी तथा निजी बैंकहरूको तयारी गर्नुभएको छ भने तपाईलाई आजको भिडियो उपयोगी भयो होला भन्ने हामीले आशा लिएका छौँ। अहिलेसम्म जसले हाम्रो भिडियो हेरिदिनु भयो सबैलाई धन्यवाद। यदि यस्तै यस्तै भिडियोहरू र यस्तै यस्तै सामान्य ज्ञान सम्बन्धी जानकारीहरू तपाईँ अन्य समयमा पनि चाहनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन थिचिदिनुहोला भन्दै अर्को भिडियो पुनः ल्याउने बाचा गर्दै बिदा हुन्छौँ। हवस् त, नमस्कार।